आधार विकास नेपाल जुन जुन ठाउँमा लागू भएको छ त्यो ठाउँमा शिक्षालाई मात्र सहयोग नगरी त्यतिकै कृषिमा पनि सहयोग गर्दै आइरहेको पाइन्छ। कृषि अन्तर्गत तरकारी बिउहरू विभाजन गर्नेदेखि लिएर हिउँदमा आवश्यक अनुसार ग्रिन हाउसको पालहरू र बिउ निशुल्क वितरण गरी जनताहरूलाई चिसो र हिउँदको समयमा पनि हरियो तरकारी खाने बाटो बनाएको पाइन्छ। वर्षा र हिउँदमा पाइने तरकारीहरू म तपाईहरूलाई देखाउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर मलाई धेरै माया गरिदिनु होला। आज म तपाईहरूलाई हुम्लामा पाउने अर्ग्यानिक तरकारीहरू देखाउन गइरहेको छु। अर्ग्यानिक तरकारीहरू के के पाउँदो रहेछ तपाईहरू हेरेर मलाई साथ दिनुहोला।
दर्शकबिनहरू, हुम्लामा दुई तरिकाले तरकारी उत्पादन गर्ने गरिन्छ। एउटा बेमौसमी र अर्को मौसमी तरकारी। हिउँदको समयमा यस्तो खालको ग्रिन हाउस पालको प्रयोग गरेर तरकारी उत्पादन गर्ने गरिन्छ। तर यो भिडियो साउन भदौ महिनातिरको भएकोले यसरी नै पाल खोलेर खुल्ला खेतबारीमा तरकारी खेतीपाती गर्ने गरेको पाइन्छ। यो तरकारीको नाम खुर्सानी हो। यो तरकारीको रूपमा हरियो अवस्थामा नै काटेर अरू तरकारीहरूसँग र जुनसुकै खानाहरूसँग मिसाएर पनि खान सकिन्छ। यो भिडियो सिमकोट गाउँपालिका वार्ड नम्बर 8 मा पर्ने साता गाउँको हो। यस खुर्सानीलाई व्यवसायको रूपमा उत्पादन गरी बजारमा बिक्री वितरण गरेको पनि पाइन्छ। हाल यस ठाउँमा सुकेको 1 केजी खुर्सानीको मूल्य रु 700 पर्न जान्छ भने बजारमा यसको मूल्य 900 रहेको पाइन्छ। यो तरकारीमा भिटामिन ए र सी पाइन्छ। खाना मिठो बनाउनको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसलाई सुकाएर लामो समयसम्म पनि राख्न सकिन्छ। यो खुर्सानीलाई यसरी नै टिपेर पहिला सुकाउने, त्यसपछि यसलाई पिसेर खानामा हाल्ने गरिन्छ। यसैगरी दोस्रोमा रहेको तरकारी देखाउन गइरहेको छु। यसको नाम बेन्टा हो। यो पहिला हरियो हुन्छ भने पाकिसकेपछि यस्तै पहेँलो देख्ने गरिन्छ। यसको बिउ यसै फलभित्र यहाँ देखाएको जस्तै मसिनो दाना जस्तो हुन्छ। यसलाई आलुसँग मिसाएर तरकारीको रूपमा खान सकिन्छ र यो असाध्यै मिठो पनि हुन्छ र यसलाई यसरी नै अरू तरकारीसँग पनि खेती गर्न सकिन्छ। यसलाई यसरी सुकाएर सुक्री जस्तै गरी लामो समयपछि पनि भिजाएर फ्राई गरेर तरकारीको रूपमा खान सकिन्छ। त्यसैगरी तेस्रोमा रहेको तरकारी देखाउँदैछु। यसलाई बन्दागोपी भनिन्छ। आज म तपाईहरूलाई एकदमै अचम्मको बन्दागोपी देखाउँदैछु। हेर्नुहोस् दर्शकबिन, एउटा बन्दागोपीमाथि अर्को बन्दागोपी फलेको। यो बन्दागोपीको पातहरूलाई निकालेर यसरी सुकाएर गोरुहरूलाई खुवाउने गरिन्छ। त्यसैगरी चौथोमा रहेको तरकारी देखाउन गइरहेको छु। यो तरकारीको नाम पिडालु भन्ने गरिन्छ, तर यसको माथिल्लो भागलाई कर्कालु र यसको जमिन मुनि रहेको भागलाई पिडालु भन्ने गरिन्छ। यसलाई इङ्ग्लिसमा कोलोकेजिया भनिन्छ। यो तरकारी पनि एकदमै असाध्यै मिठो हुन्छ र यसको माथिल्लो र तल्लो भाग दुवै तरकारीको रूपमा खान मिल्छ। त्यसैगरी पाँचौँमा रहेको छ गोलभेडा। यसलाई इङ्ग्लिसमा टोमेटो पनि भन्ने गरिन्छ। यो तरकारीलाई चटनीको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। यो तरकारीबाट हामीले vitamin C, potassium, vitamin K, vitamin B आदि प्राप्त गर्न सक्छौँ। हाल यो ठाउँमा सडक सञ्जालले नजोडेको, बजार एकदमै टाढा र बजारसम्म पुर्याउन धेरै गाह्रो भएको कारणले गर्दा यसरी नै टमाटर अथवा अरू तरकारीहरू कुहिएर गएको पाइन्छ। यो तरकारीलाई पनि हामीले सुकाएर पछि हिउँदको समयमा पनि प्रयोग गर्न सक्छौँ। अहिले म श्री बलभद्र आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष सर नन्दबहादुर रोकाएको खेतबाट यो भिडियो बनाउँदैछु। हेर्नुहोस् दर्शकबिन, त्यसैगरी छैटौँ स्थानमा रहेको छ काँक्रो, यो तरकारी पनि हो र यो फलफुलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई हामीले खानासँग सलादको रूपमा काटेर प्रयोग गर्न सकिन्छ। यो तरकारीहरूलाई पानी नपरेको अवस्थामा यस्तै पाइपहरूको प्रयोग गरेर पानी हालेर सिँचाइ गर्ने गरिन्छ र यो काँक्रालाई पनि सुकाएर हिउँदमा प्रयोग गरेको पाइन्छ। र सातौँमा रहेको छ कद्दु र फर्सी। यसलाई टार बनाएर खेतीपाती गर्ने गरिन्छ, जसको कारणले गर्दा नकुहिने, एकदमै फ्रेस हुने गरिन्छ। यसलाई लामो समयसम्म स्टोर गरेर प्रयोगमा ल्याउन पनि सकिन्छ। त्यसैगरी यो भिडियोको अन्तिममा रहेको छ साग। यसको बारेमा खासै मैले तपाईहरूलाई धेरै बोल्नु पर्दैन होला, सायद सबैलाई थाहा भएकै कुरा हो यसको बारेमा।